वीरेन्द्रनगरमा नगर प्रहरीद्वारा काफल बेच्ने महिलामाथि भएको दुर्व्यवहारको घटनापछि नगरपालिकाले पीडित महिलालाई राहत तथा क्षतिपूर्ति प्रदान गरेको छ। डोको डालोमा काफल बेच्दै जीविकोपार्जन गर्दै आएकी धमिला चौलागाईमाथि मङ्गलबार साँझ वीरेन्द्रनगर 6 स्थित सिटी बस पार्क क्षेत्रमा फुटपाथ व्यवस्थापनका क्रममा नगर प्रहरीले जबरजस्ती डालो पल्टाइदिएका थिए। उक्त घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेपछि चौतर्फी आलोचना भएको थियो। घटनापछि वीरेन्द्रनगर नगरपालिकाले विज्ञप्ति जारी गर्दै महिलामाथि दुर्व्यवहार गर्ने नगर प्रहरीलाई कारबाही गर्ने तथा पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउने निर्णय गरेको थियो। त्यस लगत्तै नगर प्रमुख मोहनमाया ढकालले पीडित महिला धमिला चौलागाईलाई आफ्नै कार्यकक्षमा बोलाएर 10,000 रुपियाँ राहत तथा प्रोत्साहन रकम हस्तान्तरण गरेकी हुन्। नगर प्रमुख ढकालले आगामी दिनमा सुरक्षित स्थानमा बसेर व्यापार गर्न आग्रह गर्दै नगरपालिकाले आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेकी छिन्। साथै बुधबार महिलाले ल्याएको सबै काफल नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीहरूले खरिद गरिदिएको जनाइएको छ। सामाजिक सञ्जालमा भाइरल बनेको यो घटनाले नगर प्रहरीको व्यवहारमाथि प्रश्न उठाएको छ भने पीडितलाई नगरपालिकाले दिएको राहतलाई धेरैले सकारात्मक कदमका रूपमा लिएका छन्।